हेलो सबैजनालाई नमस्ते, म डाक्टर महेश्वर ताजपुरा यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म इन्फर्मल भिडियो बनाउँदैछु, अस्तिदेखि नै हेरिराख्नु भएको छ। मेरो चाहिँ आज इम्प्लान्ट गरेको थर्ड डे होइन, तेस्रो दिन। तपाईँले हेर्न सक्नुहुन्छ मेरो अस्ति कस्तो थियो होइन। हुन त इम्प्लान्ट गर्दाखेरि सबैको यस्तो हुँदैन होइन, यस्तो हुँदैन। मेरो किन त्यस्तो भयो भन्दाखेरि मेरो माथि पनि एलए लगाएको थियो, तल पनि एलए लगाएको थियो क्या खासमा। त्यसले गर्दाखेरि चाहिँ मेरो फेसमा त्यो जुन लिप होइन तल झरेको जस्तो देखिरहेको थियो नि होइन, त्यो चाहिँ एनेस्थेसाइज भएको थियो। तर जसको माथि मात्रै गर्नुपर्ने छ इम्प्लान्ट होइन, माथि मात्रै एलए लगाइन्छ भने चाहिँ तल गर्नुपर्ने छ इम्प्लान्ट भने तल मात्रै एनेस्थेसिया लगाइन्छ। सो त्यस्तो डराउनु चाहिँ पर्दैन क्या होइन, मैले भनिहालेँ तपाईँहरूलाई होइन। जुन दिन इम्प्लान्ट गरिन्छ नि होइन, त्यो दिन मात्रै तपाईँको चाहिँ त्यो एउटा नमनेस होइन, लट्टेको होइन, मासु चाहिँ निदाएको जस्तो भनौँ न, त्यो वाला फिल चाहिँ हुन्छ होइन। त्यसपछि खासै त्यस्तो नराम्रो केही पनि हुँदैन। मलाई यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ काममा फर्किसकेको छु होइन। त्यसैले गर्दाखेरि यदि तपाईँले पनि इम्प्लान्ट गर्नुपर्ने छ भने चाहिँ इम्प्लान्ट गर्न सक्नुहुन्छ है। मैले धेरै भन्न चाहिनँ किनभने अस्तिदेखि भनिराखेको छु। तर यो भिडियो चाहिँ किन बनाएको त भन्ने प्रश्न आउँछ। तेस्रो दिनको किन बनाएको होला भन्दाखेरि पहिलो दिन कस्तो हुँदो रहेछ, दोस्रो दिन कस्तो हुँदो रहेछ, तेस्रो दिन कस्तो हुँदो रहेछ। अरू बेला चाहिँ अब आफूले अरूको मुखमा गरिन्थ्यो होइन, अब आफ्नै मुखमा हुँदा चाहिँ कस्तो हुँदो रहेछ त भनेर मैले जे अनुभव गरेँ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्न खोजेको क्या। र केही साथीहरूले चाहिँ मलाई के सोध्दै हुन्थ्यो भन्दाखेरि तपाईँको दाँत चाहिँ के भएको थियो भनेर सोध्नुभएको थियो। खासमा चाहिँ यसको कहानी धेरै लामो छ। मेरो 1 मिलियन सब्सक्राइबर पुगेको बेलामा चाहिँ म यो राज खोलौँला, अहिले चाहिँ म त्यो भन्न चाहिनँ। जस्ट मैले चाहिँ इम्प्लान्ट गरेँ, मलाई त्यस्तो अप्ठ्यारो भएन। मैले चाहिँ इम्प्लान्ट कहाँ गरेँ भन्दाखेरि मेरो साथीको क्लिनिक जुन अस्ति देखाइहालेँ, सन सिटी डेन्टल क्लिनिक जुन चाहिँ गोकर्णेश्वरमा रहेको छ होइन, त्यहाँनिर मैले गरेको थिएँ। हाम्रो साथी डाक्टर खगेन्द्र झा हुनुहुन्छ, उहाँले गरिदिनु भएको थियो। र त्यहाँबाट म यहाँ मेरो क्लिनिक आउँदासम्म लगभग बाइकमा 40 मिनट्सको बाइक ड्राइभ थियो क्या होइन। मैले चाहिँ आफैले बाइक चलाएर आएँ होइन। जाने बेलामा त अब इम्प्लान्टै गरेको थिइनँ, गइहालेँ होइन। अनि इम्प्लान्ट गरिसकेपछि पनि म आफै सेल्फ ड्राइभ गरेर चाहिँ क्लिनिकसम्म आएँ क्या। अब यो चाहिँ फेरि किन सुनाएको भन्दाखेरि इम्प्लान्ट गरिसकेपछि तपाईँ एक्लै पनि घर जान सक्नुहुन्छ। ल इम्प्लान्ट गरेपछि के अप्ठ्यारो हुने हो कि, बेहोस हुने हो कि होइन, मतलब हस्पिटलमै बस्नुपर्ने हो कि, कुनै ठुलै समस्या हुन्छ कि भनेर तपाईँहरूलाई डाउट लागिरहेको हुनसक्छ। तर त्यस्तो नडराउनु होला, केही पनि हुँदैन। मैले इम्प्लान्ट गरेर आफैले आफ्नो बाइक चलाएर क्लिनिक आएँ। क्लिनिक आएर त्यो दिन मैले अब खासै बोल्न त मिलेन। त्यो दिन मेरो दुईवटा एकदम इमर्जेन्सी पेसेन्ट हुनुहुन्थ्यो, विदेशबाट आउनुभएको थियो। उहाँहरूको काम चाहिँ जसरी नै सघाउनु पर्ने थियो। सो मैले चाहिँ इम्प्लान्ट सकेर आफ्नो क्लिनिकमा बाइक चलाएर आएर दुईवटा पेसेन्ट पनि गरेँ क्या मैले होइन। सो तपाईँहरू पनि आफ्नो काम गर्न चाहिँ सक्नुहुन्छ होइन। बोल्ने काम छ भने चाहिँ अलिक बोल्न चाहिँ त्यो दिन अप्ठ्यारो हुन्छ, किनभने कसैको ब्लिडिङ भइरहेको हुन्छ होइन, कसैलाई चाहिँ नमनेस चाहिँ धेरै लामो समयसम्म रहिरहन सक्छ। सो बोल्ने काम चाहिँ अलिकति गाह्रो हुनसक्छ। अरू कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ क्या। अरू काम भनेको जस्तै तपाईँ ड्राइभिङ गर्न सक्नुहुन्छ होइन, अरू जस्तै पढ्ने विद्यार्थी हुनुहुन्छ भने मजाले पढ्न सक्नुहुन्छ, टेलरको काम गर्नुहुन्छ भने लुगा मजाले सिलाउन सक्नुहुन्छ होइन, आदि इत्यादि अरू कामहरू चाहिँ गर्न सक्नुहुन्छ। सो अब इम्प्लान्टकै बारेमा चाहिँ धेरै डाउटहरू हुन्छन् मान्छेको क्या। सिटी स्क्यान, एमआरआई गर्न मिल्छ कि मिल्दैन? मिल्छ, अभियसली मिल्छ होइन। इम्प्लान्ट गऱ्यो भने क्यान्सर हुन्छ भनेर सोधिरहेको हुन्छन्, केही पनि हुँदैन। अनि इम्प्लान्ट गऱ्यो भने चाहिँ अरू कुनै समस्या हुन्छ कि हुँदैन भन्दाखेरि अब त्यो ठाउँमा इम्प्लान्ट गर्नु एकदमै राम्रो क्या। जुन ठाउँमा दाँत छैन, ब्रिज गर्नुभन्दा इम्प्लान्ट धेरै राम्रो। ब्रिज गर्दाखेरि छेउको राम्रो दाँतहरूलाई काट्नुपर्ने हुन्छ होइन। अनि इम्प्लान्ट गर्दाखेरि चाहिँ बोन लस हुँदैन, बोनहरूलाई मजाले समात्छ। जुन चाहिँ तपाईँहरूलाई मैले पहिले नै डिफ्रेन्स डेन्टल ब्रिज र इम्प्लान्टमा कुन राम्रो किन राम्रो भनेर चाहिँ मैले डिफ्रेन्सको भिडियो नै बनाएर प्रस्तुत गराएको छु। त्यो हेर्नुभएको छैन भने हेर्नु होला, क्लियर हुन्छ। र अब आजको भिडियोलाई चाहिँ धेरै लामो नबनाऊ, यतिकै पनि 4 मिनट भइसकेको छ। तपाईँहरूलाई अझ केही डाउटहरू छन् भने कमेन्ट गर्नुहोला। अस्तिको मेरो इम्प्लान्टको भिडियो पनि हेर्नुभयो होला। अनि पहिले मैले इम्प्लान्टको बारेमा चाहिँ यत्तिकै बोलेको भिडियोहरू पनि छन्, हेर्नुहोला। र मैले आफ्नो पर्सनल एक्सपिरियन्स तपाईँलाई सेयर गरि नै हालेँ होइन। पछि अब क्राउन राख्दाखेरि पनि म तपाईँहरूलाई मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ सेयर गर्नेछु। र तपाईँहरूलाई चाहिँ इम्प्लान्ट गर्नु छ भने चाहिँ अरूको कुरा नसोच्नुहोस् होइन, आफ्नो हेल्थलाई हेर्नुहोस्, आफ्नो हेल्थको लागि सोच्नुहोस्, किनभने यो तपाईँको शरीर हो होइन। अब अरू मान्छेहरूले त कुरा गरिराखेका हुन्छन् होइन, सबैको आफ्नो पर्सनल एक्सपिरियन्स हुन्छ होइन। सो एज अ डक्टर र मैले आफूले पनि गरेको कारणले गर्दाखेरि म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भन्दाखेरि implant is the best option for missing teeth replacement। यदि तपाईँको दाँत छैन भने इम्प्लान्ट चाहिँ ढुक्क भएर गर्न सक्नुहुन्छ है त। आजलाई चाहिँ मैले अब के भन्ने, केही डाउटहरू छन् भने कमेन्ट गर्नु होला, म आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्ने नै छु। अब यो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउँछु है त।